नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 11 गते आइतबार। आजको बजार के कस्तो रह्यो छोटोमा समराइज गरौँ। आज बजार 11.66 अङ्क अर्थात् 0.42 प्रतिशतले बढेर 2755.40 बिन्दुमा बन्द भएको छ। 11 अर्ब 54 करोड बराबरको कारोबार भएको छ। 92वटा कम्पनीको मूल्य बढ्यो, 147वटा कम्पनीको मूल्य घट्यो भने 4वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको बजारलाई चार्टमा हेर्ने हो भने सुरुवातमै बजार घट्यो। आजको लो बिन्दु 2692 यहाँसम्म चाहिँ बजार आएको थियो। त्यसपछि चाहिँ बजारले अपट्रेन्ड लिन सुरु गर्यो। हायर हाई हायर लो बनाउँदै बजार चाहिँ लगभग 2749सम्म पुग्यो। त्यसपछि चाहिँ बजार अलिकति साइडवेज टाइपको भयो। अनि त्यसपछि फेरि अर्को हाई बनायो, 2768सम्म गयो र अलिकति करेक्सन आएर बजार बन्द भएको छ। तर समग्रमा चाहिँ बजार 11 अङ्कको वृद्धिसहित बजारमा चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट क्रिएट गरेर बजार चाहिँ बन्द भएको छ। भोल्युम पनि आज बढेको छ। सब इन्डेक्सहरू हेर्ने भने चाहिँ आज हाई क्याप सेक्टरहरू चाहिँ आज बढेको देखिन्छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ हाई क्याप स्टकहरूमा आज चाहिँ इन्ट्री गरे भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ, पोजिटिभ थियो। ब्याङ्किङ इन्डेक्स बढ्यो अनि इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ, त्यसपछि नन लाइफ र अदर इन्डेक्स बढ्नु यो चाहिँ हाई क्याप स्टकहरूमा चाहिँ आज राम्रो मूल्य वृद्धि भएको छ। त्यो कारणले गर्दा बजारमा पनि राम्रो भोल्युम आएको देखिन्छ। नेपाल ग्रे लिस्टमा परेसँगै लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ जुन हिजो अस्ति बिदाको दिन पनि थियो, यो बेला चाहिँ एकदमै सामाजिक सञ्जालमा लगानीकर्ताहरू चाहिँ प्यानिक जस्तो देखिन्थ्यो। त्यो हिसाबले चाहिँ आज बजार चाहिँ अब अलिकति अझै घट्छ अथवा अब घटेरै बन्द हुन्छ भन्ने जस्तो अनुमान चाहिँ थियो। प्यानिक सेलिङ आउँछ भन्ने थियो भने सुरुवातमा प्यानिक सेलिङ त आएकै हो फर्स्टमा बजार ओपन हुने बित्तिकै। त्यसपछि चाहिँ बजारले अब हाई क्याप स्टकहरूमा इन्ट्री गरेर लगानीकर्ताहरूले चाहिँ आजको बजारलाई प्यानिक हुनुबाट चाहिँ बचाएको देखिन्छ। लगानीकर्ताहरू चाहिँ जति अब हिजो अस्ति त्यो जुन न्युज थियो त्यो न्युजले चाहिँ प्यानिक थिए, त्योभन्दा धेरै चाहिँ आज पोजिटिभ भएको देखिन्छ। लगानीकर्ताहरू चाहिँ एकदमै पोजिटिभ र अलिकति उत्साहित तरिकाले नै आजको बजार बन्द भएको छ। अब आजको बजारलाई चार्टमा पनि हेरिहालौँ। आजको बजारलाई चार्टमा हेर्दाखेरि एउटा बुलिस क्यान्डल बनेको छ, तलमाथि स्याडो सहितको। यसले रेजिस्टेन्स फेस गरेको छ। अब हिजोको क्लोजिङ भन्दा माथि नै क्लोजिङ भएको छ। भोल्युम पनि आज बढेर आएको छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिन्छ। यति बेला चाहिँ रेजिस्टेन्स नियरमा देखिएको छ। एमएसिडीबाट बाई सिग्नल भ्यालिड नै छ। लगभग 5 दिनदेखि हिस्टोग्राम पनि ग्रिन नै देखिरहेको छ। आरएसआई हेऱ्यो भने 67 स्ट्रङ बुलिस जोनमा छ। एडीबाट हेऱ्यो भने पनि एडीमा चाहिँ अकुमुलेसन देखिएको छ भने मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि आज थोरै सेलिङ आएको छ भन्ने चाहिँ देखिन्छ। अब यो साइडवेज टाइपको छ मनी फ्लो इन्डेक्स, तर आज चाहिँ अलिकति माथि स्याडो सहितको क्यान्डलहरू बनेका छन्। त्यो कारणले गर्दा अलिकति प्रफिट बुकिङ पनि भएको छ भन्ने कुरा चाहिँ हामी मनी फ्लोबाट हेर्न सक्छौँ। अब बजारले चाहिँ आज एउटा गति समातेको छ। अब जुन न्युज थियो, नेगेटिभ न्युज भनिरहेका थियौँ, त्यो न्युजलाई चाहिँ बजारले सहजै रूपमा स्वीकार गरेको छ आजको दिनमा चाहिँ। अब चाहिँ हामी अब भोलिको दिनमा यो 2700 यो 64 65को लेभल अब यो रेजिस्टेन्स छ, यसलाई त ब्रेकआउट देला। मेन हाम्रो रेजिस्टेन्स भनेको 2780देखि 2800को एरिया छ, स्ट्रङ रेजिस्टेन्स। अब यो एरियातिर एकचोटि टच गरेर बजार फेरि एउटा सानोतिनो करेक्सनमा आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यहाँबाट बजारले हायर हाई हायर लो बनाउँदै गइरहेको छ एउटा अप ट्रेन्डमा। अब हायर हाई बनाउने कोसिसमा छ बजार। अब बजारले चाहिँ 2780 90को एरियालाई टच गरेर अर्को हायर हाई बनाएर फेरि एउटा चाहिँ करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। होइन भने यसै गरी जसरी आज लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ भएको छ, यसै गरी चाहिँ बजारमा हाई क्याप सेक्टरहरू चल्दै गयो भने, लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ भयो भने चाहिँ फेरि यो रेजिस्टेन्सको एरियालाई ब्रेकआउट दिन सक्ने सम्भावना पनि देखिन्छ। तर चाहिँ स्ट्रङ रेजिस्टेन्स छ, एकपटक चाहिँ यहाँनिरबाट अलिकति करेक्सन आएर अर्को हायर लो बनाएर बल्ल यसले चाहिँ ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। मेरो अनुमान त्यस्तो छ। हेरौँ अब बजारले चाहिँ कस्तो सेन्टिमेन्ट क्रिएट गर्छ। अब हामी एन्ट्री गर्नको लागि के गर्ने भन्ने कुरा हुनसक्छ। एन्ट्री गर्नको लागि हामीले चाहिँ अब सेक्टर वाइज अथवा स्टक वाइज हेर्न सकिन्छ। समग्र नेप्से त अब अलिकति रेजिस्टेन्सको नियरमा छ, तर चाहिँ अब हामीले अलिकति हाई क्याप सेक्टरहरू बढ्न बाँकी भएका स्टकहरू छान्यौँ भने चाहिँ ती स्टकहरूमा त्यति धेरै गिरावट हुने सम्भावना चाहिँ अलिकति कमै देखिन्छ। जस्तै आज अदर इन्डेक्स बढेको छ, अब यो हाई क्याप स्टक पनि हो। यसमा चाहिँ अब हामीले हेर्न सकिने स्टक कुन छ भन्ने कुरा सर हेर्ने हो भने चाहिँ एनआरआइसी अहिले यति बेला रेजिस्टेन्स नियरमा छ। एचआरएल पनि अलिकति अब रेजिस्टेन्स नियरमा, हायर प्राइस आज रिजेक्सन भएको छ। एनआरएम हेऱ्यो भने पनि अब यसको सेन्टिमेन्ट चाहिँ रेजिस्टेन्स फेस गरेर यो चाहिँ साइडवेज खेलिरहेको छ। सर्ट टर्मको लागि चाहिँ अलिकति यो सपोर्ट नियर आउँछ भने 580-90 को एरियातिर आउँछ भने एनआरएममा पनि हामी इन्ट्री लिन सकिन्छ। एनडब्लुसिएल यसले पनि अब एउटा अपट्रेन्ड समातेको छ, आज एउटा राम्रो मुभ दियो। एनडब्लुसिएललाई हेर्ने हो भने अकुमुलेसन भएको स्टक हो, अलिकति आज चाहिँ थोरै सेलिङ आएको छ भन्ने देखिन्छ। एनडब्लुसिएलमा पनि अलिकति स्विङ लोमा आउँछ भने 1050को नियरतिर अथवा 1030देखि 50को एरियातिर हामी रिस्क लिन सक्छौँ। एमकेसिएल हेर्ने हो भने चाहिँ यसमा चाहिँ अलिकति अब ब्रेकआउट त दिएको छ, यसले पनि भोल्युमसहित कारोबार भएको छ। यसको चाहिँ इन्डिकेटर अलिकति ओभरबट जोनमा पुगेको छ, यसमा वेट एन्ड सी गर्न सकिन्छ। एनटिसी पनि अब हामीले चाहिँ बिस्तारै हेर्न सकिन्छ, वाच लिस्टमा राखेर एनटिसीलाई अलिकति 900को नजिकतिर चाहिँ हामीले इन्ट्री लिन सकिन्छ। यो सेक्टरबाट चाहिँ अब मेरो सिफारिसमा चाहिँ अब अलिकति हायर प्राइसमा भनौँ अथवा अलिकति माथिल्लो मूल्यको स्टक हेर्ने हो भने एनटिसी मेरो सिफारिसमा छ र अलिकति तल्लो स्टक हेर्ने हो भने अलिकति रिस्क लिन चाहनेहरूको लागि चाहिँ एनआरएम पनि ठिकै देखिन्छ यति बेला। एचआरएल एनआरआइसीमा चाहिँ अलिकति अब प्रोफिट बुकिङ हुन सक्छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। एनडब्लुसिएल र एमकेसिएल पनि नराम्रो भन्न खोजेको होइन। अब एमकेसिएल पनि अलिकति माथिल्लो मूल्यमा छ, एनडब्लुसिएल पनि माथि नै पुगिसकेको छ। अब यसले पनि एउटा मुभ चाहिँ लिन सक्छ। एनडब्लुसिएललाई पनि हामीले वाच लिस्टमा राखेर हेर्न सकिन्छ। अनि गएर हामी अर्को हेर्न सक्छौँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, यो पनि हेर्न सक्छौँ किनभने यसले पनि राम्रो आज ब्रेकआउट दिएको छ। रेजिस्टेन्स नियरमा त छ तर भोल्युमसहित आज कारोबार भएको छ, यस्तो राम्रो भोल्युम परेको छ। अब यसमा चाहिँ यो बिएनएल यो अब यति धेरै महँगो स्टकमा त अब मैले चाहिँ ब्रेकआउट दिएको छ, रिस्क लिने हो भने रिस्क लिने एरियाको नजिकमै देखिएको छ। जिसिआइएले पनि आज राम्रो मुभ लियो, रेजिस्टेन्स नजिकमा छ, यसलाई पनि वेट गर्नुपर्ने देखियो। सर्वोत्तम हेऱ्यो भने यसले चाहिँ अब आज ब्रेकआउट दियो, रिस्क लिने एरियाको नजिकमै छ। भोलिको दिनमा रिटेस्टको लागि अलिकति तल आयो भने 830 देखि 850को एरिया चाहिँ हामी रिस्क लिन सक्छौँ। यसमा पनि बिस्तारै एमएसिडीले बाई सिग्नल दिएको छ। अनि गएर आरएसआई 672मा छ। एडीबाट हेर्दाखेरि आज अकुमुलेसन देखियो। अनि गएर मनी फ्लो इन्डेक्सबाट पनि अब स्ट्रङ बुलिस जोनमा प्रवेश गरिरहेको छ 61। इन्ट्री लिन मिल्ने जोनमै छ, तर अलिकति रिटेस्टको लागि अथवा थोरै स्विङ लोमा आउँदाखेरि 830देखि यो 850को एरिया चाहिँ हामी यसलाई इन्ट्रीको लागि हेर्न सक्छौँ सर्वोत्तम। त्यसपछि गएर सोना, अब यसको पनि अवस्था हेर्ने भने आज चाहिँ यसले रेजिस्टेन्स फेस गरिरहेको छ, भोल्युमसहित अलिकति क्यान्डल त बुलिस क्यान्डल बनेको छ, थोरै हायर प्राइस रिजेक्सन भएको छ। इन्डिकेटर हेर्ने भने यसमा पनि आज पोजिटिभ देखियो, आरएसआई 68, एडीमा अकुमुलेसन देखियो, एमएफआई मनी फ्लो इन्डेक्समा चाहिँ 65 देखियो, एमएसिडीले बाई सिग्नल भ्यालिड गरेकै छ। अब भोलिको दिनमा चाहिँ अलिकति स्विङमा तल आउँछ, रिटेस्टको लागि तल आउँछ भने 480को नजिकतिर हामीले हेर्न सक्छौँ, होइन भने अब यो 510लाई ब्रेकआउट दियो भने पनि रिस्क लिन सकिन्छ। सस्तो मूल्यमा छ। अब यो पनि एउटा वाच लिस्टमा राख्न मिल्ने स्टक चाहिँ देखिन्छ। 1 करोड यसको पब्लिक सेयरको हिस्सा छ। 2026 10/11मा प्रमोटर अनलक हुने हो। अब इपिएस माइनसमा देखिन्छ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार। नेटवर्थ राम्रै छ 184को, पी रेसियो माइनस देखियो। अब अलिकति नयाँ कम्पनी चाहिँ हो, नेटवर्कको हिसाबले राम्रै छ। रिस्क लिने हो भने अब कि चाहिँ 510लाई ब्रेकआउट दिनु पर्यो, कि चाहिँ अलिकति तल आयो भने 480-90को एरिया अथवा 500 भन्दा तलै रहेर चाहिँ यसलाई हामी इन्ट्री लिन सक्छौँ। अनि गएर शिवम, यो चाहिँ अलिकति हाई क्याप स्टक हो, यसले पनि एउटा मुभ त देखाएको छ। अब बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ, भोल्युम पनि आज अलिकति बढेको छ। इन्डिकेटर वाइज पनि यसमा अब बिस्तारै पोजिटिभ सिग्नल देखिन्छ कि जसो चाहिँ देखिएको छ। एडीमा अब डिस्ट्रिब्युसन रोकिएला कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। आरएसआई मनी फ्लो इन्डेक्स अलिकति साइडवेज टाइपको छ, तर अब स्ट्रङ बुलिस सिग्नल त दिएको छैन। एमएसिडीले हिस्टोग्राम मधुरो बनाइरहेको छ, सेलिङतिरको मोमेन्टम कमजोर गरेको छ। अब चाहिँ यसमा इन्ट्री गर्नको लागि चाहिँ अलिकति अब सकिन्छ, सक्न चाहिँ यो इन्ट्री गर्ने लेभलमै छ, बढिसकेको खासै छैन। तर यो हाई क्याप स्टक हो, 5 करोड 46 लाख पब्लिक सेयरको हिस्सा। अनि गरी सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 2को छ, नेटवर्थ 175, पी रेसियोले ओभर भ्यालु छ, पिभी रेसियो 3को छ, रिटर्न अन इक्विटी 1को छ, रिटर्न अन एसेट्स 0 देखिन्छ, ग्रोथ रेट माइनसमा छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 8% बोनस दिइसकेको छ। अब फन्डामेन्टली ठिकै छ, राम्रो मध्येकै हो, अलिकति हाई क्याप हो, त्यो कारणले गर्दा यसमा चाहिँ अब मुभ अलिकति ढिलो आउने गर्छ। इन्ट्री गर्नको लागि चाहिँ इन्ट्री गर्ने लेभलको नजिकमै छ, 530को नजिकतिर रहेर 520देखि 30को एरिया चाहिँ हामी यसलाई इन्ट्री गर्नको लागि हेर्न सक्छौँ। अर्को छ एचडिएल।
एसडिएल त अब लिने एरियाको नजिकमै छ। अब आज पनि लगभग 1175तिर आएको रहेछ। अब यो पनि इन्ट्री लिन मिल्छ। 1150देखि यो 70को एरिया चाहिँ इन्ट्री लिने एरिया नै हो। यसको चाहिँ सकेसम्म 1150मा पाइयो भने अब बेस्ट नै हुन्थ्यो, होइन भने 1150देखि 70को एरिया इन्ट्री लिन मिल्छ। लामो समयदेखि साइडवेजमा छ, आज अलिकति भोल्युमसहित कारोबार भएको छ। यसको चाहिँ अब एडीबाट हेर्ने हो भने चाहिँ अब बिस्तारै डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने चाहिँ देखिएको छ। अनि आरएसआई र मनी फ्लो इन्डेक्स हेर्ने हो भने पनि साइडवेज टाइपको छ। अनि एमएसिडीले अलिकति सेल सिग्नलै दिइराखेको छ। यसमा मोमेन्टम खासै आएको छैन, तर अब बिस्तारै मोमेन्टम आउँछ जस्तो चाहिँ देखिन्छ। 1 करोड 29 लाख पब्लिक सेयरको हिस्सा। अब यो सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 26को छ, नेटवर्थ 118, पी रेसियोले 45। अब अलिकति अरू स्टकभन्दा यो चाहिँ सस्तो नै देखियो। पिबीले अलिकति ओभर भ्यालुड छ। Return on equity 22, return on assets 18, growth rate प्लसमा छ। यसले पनि आर्थिक वर्ष 80-81को मुनाफाबाट 20% बोनस दिइसकेको छ। अब यो मूल्यमा यो फन्डामेन्टल चाहिँ राम्रै मान्छु मैले चाहिँ। अब यो स्टक पनि राम्रै देखिन्छ। मुभ आउन लागेपछि यसमा पनि एउटा स्विङ राम्रै आउला। यो साइडवेज एरिया ब्रेकआउट दिएपछि एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 1300-1400 अलिकति मिड टर्मसम्म राख्यो भने 1600सम्म टच गर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। हेरौँ अब यसको सेन्टिमेन्ट कस्तो हुन्छ। इन्ट्री गर्ने लेभलको नजिकमै छ। 1150देखि 1170को एरियातिर चाहिँ हामी यसलाई पनि इन्ट्री लिन सक्छौँ। अर्को छ बिएनटी। अब बिएनटीलाई हेर्ने हो भने अब अलिकति साइडवेजै हो यो पनि। यो रेजिस्टेन्स अनि यो सपोर्टको बिचमा चाहिँ क्यान्डलहरू खेलिरहेका छन्। कतै ह्यामर टाइपको, कतै इन्भर्टेड ह्यामर टाइपको क्यान्डलहरू बनिरहेका छन्। अलिकति इन्डिसिजन चाहिँ देखिएको छ। आज सेलिङ आयो, माथिसम्म पुगेको रहेछ मूल्य, सेलिङ आएको छ, तर अलिकति भोल्युमसहित कारोबार भएको छ। यसको पनि सेन्टिमेन्ट हेर्ने हो भने एमएफआईले पोजिटिभ सिग्नल दिएको छ, सिधै माथितिर लागेको छ, 49मा देखिन्छ। एडीबाट हेर्दाखेरि त यसमा चाहिँ अलिकति साइडवेज टाइपको छ भन्ने देखिन्छ। आज चाहिँ अलिकति डिस्ट्रिब्युसनै देखियो। अनि गएर आरएसआई साइडवेज देखिन्छ, नन ट्रेडिङ जोन। अनि एमएसिडीले चाहिँ सेलिङतिरको मोमेन्टम बिस्तारै कमजोर गर्दैछ। स्ट्रङ सिग्नल देखिएको छैन। यसमा चाहिँ वेट एन्ड सीको अवस्था देखिन्छ, तर चाहिँ साइडवेज छ। अब चाहिँ यसको ब्रेकआउट भनेको अप्पर ब्रेकआउट नै हुनसक्छ। त्यो कारणले गर्दा इन्ट्री गर्ने लेभलको नजिकमै छ। अब यो 12,994 भनेको 13,000 भन्दा तलै रहेर चाहिँ यसमा पनि अरू रिस्क लिने हो भने इन्ट्री लिन सकिन्छ। अब अलिकति महँगो स्टक छ। सामान्य लगानीकर्ता चाहिँ अब यति धेरै महँगो स्टकमा भन्दा पनि यसको अप्सनमा अन्य स्टकहरूमा लाग्दा पनि राम्रै लाग्छ मलाई चाहिँ। अब रिस्क लिनै चाहनेहरूले अथवा मनपर्नेहरूले चाहिँ 13,000 भन्दा तल रहेर यसमा पनि रिस्क लिन सकिन्छ। अब चाहिँ अर्को वाच लिस्टमा राख्न मिल्ने सेक्टर ब्याङ्किङ सेक्टर पनि छ, बिस्तारै चल्न लागेको छ। ब्याङ्किङ सेक्टरबाट जुनसुकै स्टक हेर्नुभयो भने अहिलेको मूल्यमा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। मिड टर्म लङ टर्मको लागि पनि राम्रै हुन्छ। अब सर्ट टर्ममा पनि ब्याङ्कले मुभ लियो भने अब हरेक स्टकहरू सस्ता छन्। अब लगानीकर्ताले चाहिँ अलिकति अब सस्तो स्टकहरू खोज्ने सम्भावना पनि देखिन्छ। जुनसुकै स्टक लिँदा पनि केही फरक पर्दैन, तर विशेष गरी चाहिँ अलिकति मुभमेन्ट हेर्दाखेरि चाहिँ यसमा इन्ट्री लिन मिल्ने एउटा एलएसएल देखिरहेको छु मैले। यसले पनि आज राम्रो मुभ देखाएको छ। यो रेजिस्टेन्स ब्रेकआउट पछि रेड क्यान्डल बन्यो दुईटा, त्यसपछि फेरि आज यही सपोर्टलाई टच गरेर यसैलाई सपोर्ट बनाएर फेरि माथि एउटा बुलिस क्यान्डल बनेको छ। यसमा चाहिँ अब अलिकति नजिकको रेजिस्टेन्स 247, त्यसपछि गएर अलिकति माथितिर गयो भने 270, 300सम्मको मुभ चाहिँ लिन सक्ने सम्भावना छ। अब तत्कालै लगभग 270 को एरिया चाहिँ टच गर्ला। यो चाहिँ अलिकति मलाई चाहिँ अब वाच लिस्टमा राख्न मिल्ने जस्तो देखिरहेको छु। अब हाई क्याप त हाई क्याप हो, 11 करोड 92 लाख पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लस 9को छ, डिपिएस 1को देखिन्छ जम्मा देखिन चाहिँ। नेटवर्थ 172, एनपिएल 5को छ। अब बी रेसियो 24, पिबी रेसियो 1। अब फन्डामेन्टली ठिकै छ यो स्टक चाहिँ। यति बेला यो वाच लिस्टमा राख्न मिल्ने एउटा यो स्टक पनि मैले देखिरहेको छु। अर्को एनआइएमबी पनि छ, अलिकति यो टेक्निकल्ली हेरेर भनिरहेको छु है मैले। एनआइएमबीले पनि रेजिस्टेन्स ब्रेकआउट दिएको छ, अलिकति मुभ चाहिँ यसको पनि पोजिटिभ देखिएको छ। भोल्युम बिस्तारै बढ्दो क्रममा छ। इन्डिकेटर वाइज पनि यो एकदमै अब पोजिटिभ सिग्नल देखिरहेको छ यसमा चाहिँ। यो पनि फन्डामेन्टली हेर्ने हो भने चाहिँ 7 करोड 1 लाख पब्लिक सेयरको हिस्सा छ। अनि गएर सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 16को, डिपिएस 8को देखिन्छ। नेटवर्थ 185, एनपिएल 1को छ, म्यानेज गरेको छ। पी रेसियोले अन्डर भ्यालुड छ 13, पिबी रेसियो 1को देखिन्छ। Return on equity 9, return on assets 1को, growth rate प्लसमा छ। अहिले चाहिँ आर्थिक वर्ष 78-79 भन्दा पछि बोनस दिएको छैन, तर अहिले चाहिँ रिपोर्टहरू फन्डामेन्टल राम्रो छ। अलिकति लो क्याप मध्येको अथवा मिड क्याप मध्येको पनि पर्छ यो, 7 करोड पब्लिक सेयरको हिस्सा छ। यसको चाहिँ मुभमेन्ट राम्रै देखिएको छ। इन्ट्री लिनको लागि 220 भन्दा तलैतिर रहेर 215देखि 220को एरिया चाहिँ हामी हेर्न सक्छौँ। यसलाई पनि वाच लिस्टमा राख्न मिल्ने स्टक देखिएको छ।
अर्को चाहिँ मलाई एनएमबी पनि लागिरहेको छ है, अब वाच लिस्टमा राख्न मिल्ने स्टक। यसले पनि अब 2 दिन करेक्सन पछि आज एउटा बुलिस क्यान्डल त बनाएको छ, तर रेजिस्टेन्स नियरमा छ। आज अलिकति यसमा खासै भोल्युम परेको छैन अरू स्टकहरूमा जस्तो। अब यसको पनि इन्डिकेटर वाइज हेर्ने हो भने त अहिले अलिकति वेट एन्ड सीको अवस्था देखिन्छ। आज बाइङतिरको मोमेन्टम कमजोर गर्यो एमएसिडीले। आरएसआई हेऱ्यो भने 60मा छ, थोरै तलतिर फर्किएको छ। अनि गएर एडीबाट हेर्ने हो भने यो स्टक चाहिँ अब बिस्तारै साइडवेज नै छ, यसमा डिस्ट्रिब्युसन छैन खासै, अब चाहिँ अकुमुलेसन हुन्छ कि जस्तो चाहिँ देखिएको छ। त्यसपछि गएर मनी फ्लो इन्डेक्सबाट हेर्दा थोरै आज करेक्सन चाहिँ देखिएको छ। रेजिस्टेन्स नियरमा भएको हुनाले यसमा चाहिँ थोरै सप्लाई पनि आएको छ। हिजो आज 2 दिन लगातार चाहिँ यसमा सप्लाई आएको छ। अलिकति यो अब यो दिन त माथि नै पुगेको रहेछ 265, यो एरियाबाट सप्लाई आएको चाहिँ देखिन्छ। अब फेरि यसले अप ट्रेन्ड लियो भने एउटा राम्रो, अब यो रेजिस्टेन्स छ 253, यसलाई ब्रेकआउट दियो भने अर्को एउटा राम्रो स्विङ लिन सक्छ 270, अनि गएर 286, यसले पनि त्यही नै हो, लगभग 300 यसका चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। 270को एरिया यसले पनि टच गर्न सक्छ। मलाई चाहिँ यो पनि स्टक मैले राम्रै देखिरहेको छु। अर्को चाहिँ सानिमा ब्याङ्क पनि राम्रो लाग्छ मलाई, यो मिड टर्म लङ टर्मको लागि यो पनि राम्रो देखिन्छ। आज यसले बुलिस क्यान्डल त बनायो तर चाहिँ रेजिस्टेन्स फेस गरेको छ यसले पनि। इन्डिकेटर वाइज हेर्ने हो भने यसमा पनि अब आज बाइङतिरको मोमेन्टम बिस्तारै कमजोरै देखिरहेको छ हिस्टोग्राम हेर्दाखेरि। अनि गएर आरएसआई पनि थोरै अलिकति तल फर्किएको छ, नेगेटिभ चाहिँ देखिएको छ। एडीबाट हेर्ने हो भने चाहिँ यो स्टकमा अब बिस्तारै अकुमुलेसन सुरु भएको छ भन्ने चाहिँ देखिन्छ। अनि गएर मनी फ्लो इन्डेक्स हेर्दा पनि अब 2 दिनदेखि ब्याङ्किङ सेक्टरमा फेरि करेक्सन आएर आज मुभ दिएको छ, त्यो कारणले गर्दा थोरै नेगेटिभ चाहिँ देखिरहेको छ सबै स्टकहरूमा। यसमा पनि त्यो सिनारियो देखिएको छ, तर अब बढिसकेको भन्दा बढ्न बाँकी स्टकलाई नै हेर्दाखेरि बेस्ट होला जस्तो लाग्छ। एउटा यो ब्याङ्क पनि मैले वाच लिस्टमा राख्न मिल्ने जस्तो देखेको छु। यी बाहेक पनि अन्य ब्याङ्कहरू जुनसुकै लिँदा पनि केही फरक पर्दैन, सबै ब्याङ्कहरू राम्रा छन्, तर तीमध्ये अलिकति टेक्निकल्ली मुभ आउन लागेका स्टकहरू अथवा बढ्न बाँकी भएका स्टकहरूलाई चाहिँ मैले यहाँनिर पिक गरेको हो। अब यो हजुरहरूलाई सेयर किनबेचकै लागि सिफारिस भने होइन, आफूले किनबेच गर्नुभन्दा अघि थप अध्ययन गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। यो बाहेक चाहिँ अर्को अब लाइफ इन्सुरेन्स सेक्टरमा पनि अब धेरै स्टकको मूल्य बढिसकेको छ, अब बढ्न बाँकी नन लाइफ छ। नन लाइफमा चाहिँ अब युएआइएल हेर्न सकिन्छ, यो पनि अब सस्तोमा, अब आज त यसले मुभ लिइसकेको छ, यत्रो राम्रो क्यान्डल बनाइसकेको छ। युएआइएल चाहिँ मलाई बेस्ट लागेको थियो, यसलाई पनि अब अलिकति भोलि रिटेस्टको लागि तल आयो भने 690को नजिकतिर यसलाई पनि हेर्न सकिन्छ। यसबाट चाहिँ अब अर्को छ एसजिआइसी, अब यो बढ्न बाँकी भएको स्टक, यसमा बेला बेलामा खेलाडी लाग्ने गरेको स्टक पनि हो। आज अलिकति ग्रिन क्यान्डल त बनेको छ, मुभमेन्ट खासै आएको छैन यसमा पनि, अब बिस्तारै आउला। एडीबाट हेर्ने हो भने चाहिँ यसमा अब बिस्तारै अकुमुलेसन सुरु हुन्छ कि जस्तो चाहिँ देखिएको छ। अलिकति अब सस्तोमा बढ्न बाँकी एसजिआइसी पनि देखिन्छ। एनआइसिएल पनि बेस्ट छ, राम्रै लाग्छ मलाई। यसमा पनि लामो समयदेखि अकुमुलेसन नै छ अथवा साइडवेज टाइपको छ, डिस्ट्रिब्युसन छैन। कुन दिन चाहिँ अब यसमा पनि राम्रो मुभ सुरु भयो भने अब राम्रै हुन सक्ने सम्भावना देखिन्छ। यो पनि 960को नजिकतिर रहेर अलिकति करेक्सन आयो भने इन्ट्री लिनको लागि यो पनि बेस्ट देखिन्छ। नन लाइफ इन्सुरेन्स सेक्टरबाट अब अलिकति सस्तोमा हेर्ने हो भने युएआइएल, एसजिआइसी हेर्न सकिन्छ। अलिकति माथिल्लो मूल्यमा हेर्ने हो भने चाहिँ एनएलजी अनि गरी एनआइसिएल यिनी स्टकहरू पनि हेर्न सकिन्छ। सालीको पनि ठिकै छ। अब यसरी चाहिँ हामीले बिस्तारै अब यिनी सेक्टरहरूबाट बढ्न बाँकी भएका स्टकहरू लिन सकिन्छ बिस्तारै चाहिँ। अब जस्तै ब्याङ्किङ इन्डेक्स भइहाल्यो, अदर इन्डेक्स, त्यसपछि गएर म्यानुफ्याक्चरिङ अनि गएर नन लाइफ इन्सुरेन्स सेक्टरका चाहिँ कम्पनीहरू हामीले छानेर बिस्तारै इन्ट्री गर्न सकिन्छ नबढेका स्टकहरूमा। फन्डामेन्टली स्ट्रङ, अब यिनी स्टकहरूमा चाहिँ बिस्तारै इन्ट्री गर्न सकिन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। समग्रमा आजको बजार पोजिटिभ नै रह्यो। अब पनि बजारले चाहिँ बिस्तारै अब अपट्रेन्डकै यात्रा तय गर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर हामीले विचार पुर्याउनु पर्ने कुरा के छ भने हामी रेजिस्टेन्सको नजिकमा छौँ। अब 2780देखि यो 2800को एरिया चाहिँ रेजिस्टेन्सको एरिया छ। यो एरियातिर चाहिँ अब एकचोटि बजारले अर्को हायर हाई बनाएर यहाँबाट चाहिँ बजार फेरि एकचोटि अहिले हायर लो बनाउन आउँछ होला जस्तो चाहिँ मलाई लाग्छ। त्यसपछि बल्ल बजारले अपट्रेन्ड लिएर अर्को यो 2800को एरिया ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। हेरौँ, अब मोनिटरी पोलिसी रिभ्यूको समय आइरहेको छ। अब अलिकति केही न केही चिज सानो कुरा मात्रै परिवर्तन भयो भने पनि फेरि बजारमा चाहिँ एउटा राम्रो वृद्धिको अपेक्षा भने गर्न सकिन्छ। अब कस्तो आउने हो, सामान्य आउँछ या अब अलिकति केही चिज परिवर्तन भएर आउँछ, अब हेरौँ। त्यो समयको प्रतीक्षामा पनि हामी पक्कै पनि रहेका छौँ।
आशा गरौँ पक्कै पनि राम्रो आउनेछ। अब र आजको यस्तो अब ब्याड न्युज भनौँ अथवा लगानीकर्ताले चाहिँ अब यो न्युजलाई पनि सहजै स्वीकार गरिसकेका छन् भनेपछि बजार चाहिँ अब बिस्तारै अप ट्रेन्डतिरै लागेको छ। अब चाहिँ अप ट्रेन्ड लाग्दा बजारमा चाहिँ खासै ब्याड न्युजहरूले त्यति धेरै असर गर्दैन भन्ने गर्छन्। सायद यही पनि होला, आज बजारले त्यो कुरा पनि प्रमाणित गरेर देखाइदिएको छ। त्यो कारणले गर्दाखेरि आशा गरौँ बजार पक्कै पनि पोजिटिभ हुनेछ। तर इन्ट्री गर्दाखेरि चाहिँ अलिकति बिस्तारै आक्रामक नभइकन इन्ट्री गर्ने बेला भने छ, रेजिस्टेन्स नजिकमा छ। त्यो कारणले गर्दा हामीले चाहिँ अलिकति फन्डामेन्टल स्ट्रङ बढ्न बाँकी स्टकहरूतिरै थोरै थोरै गित्ता हामी एड गर्दै जान सक्छौँ। तर अलिकति आक्रामक रूपमा इन्ट्री गर्नको लागि भने अब हामी अलिकति एग्रेसिभ रूपमा इन्ट्री गर्नको लागि भने हामीले चाहिँ 2800को ब्रेकआउटलाई वेट गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हेरौँ बजारले चाहिँ कस्तो अवस्था सिर्जना गर्छ, त्यो अनुसार चाहिँ हामीले आफूलाई अब आफ्नो स्ट्राटेजीहरू चेन्ज गर्दै जानुपर्ने हुन्छ। हस् त आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो? यो भिडियो हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै किनबेच गर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।